मैले भ्याउन्न कान्छा, यसो समय निकालेर जा, गएर बुझ के भए रहेछ।
दाइ, यहाँ आमालाई एक्लै छोड्ने हो भने आमालाई गाह्रो हुन्छ, आमालाई एक्लै छोड्न मिल्दैन। तपाईँ गएर बुझ्नुहोस् न दाइ, आफूलाई जन्म दिएका बाबुआमाका लागि त्यति त गरिदिनुहोस्।
मसँग समय छैन कान्छा, यो बकवास सुनेर बस्ने। घटना घटेको रहेछ भने खबर गरेस्, नुन छाडौँला एक दुई छाक।
दशैंको चहल पहल सुरु भए लगत्तै गुल्मीको साँगुरेमा बस दुर्घटना भएको छ। भारतमा मजदुरी गरी दशैंका लागि घर फर्कँदै गरेका नेपाली बोकेर आएको बस दुर्घटना भएको हो। इलाका प्रहरी कार्यालय रिडीका अनुसार बा 1 ख 1342 नम्बरको बस कालीगण्डकीमा खसेको जनाएको छ। करिब 42 जना सवार यात्रु रहेको हुन सक्ने प्रारम्भिक जानकारी दिएको छ। तीमध्ये बागलुङ जिल्ला जैमिनी नगरपालिका जैदीका अन्दाजी 54 वर्षका रामप्रसाद पौडेल मृत्यु दिएका छन्।
सत्य हो, सत्य हो, सत्य हो, सत्य हो, सत्य हो, सत्य हो, राम नाम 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 सत्य हो। राम नाम सत्य हो, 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 राम राम सत्य हो, राम राम सत्य हो।
बिचरा रामप्रसाद दसैँ मनाउन आउँछु भन्थे, दसैँ मनाउन नपाइकन गए।
के गर्ने दाइ, भावीको लेखना हो, टरेर तर्दैन।
हो त नि भाइ, चार चारजना छोरा हुँदा पनि यो बुढो भएको बाको मुखमा पानी हाल्न एक भाइ छोरा पनि आएन। कति निर्दय है तिनीहरू।
तिनै छोराहरूको भविष्यको लागि कयौँ वर्ष लाहुरमा बिताए। यसपालि हाँसी खुसी दसैँ मनाउँछु भनेर आएका रामप्रसाद काका घर नआइपुग्दै हस्ताए।
हो त नि भाइ, मान्छेको जीवन के नै रहेछ र, दुई दिनको घाम छाया नै त हो।
हो त नि दाइ, कसैसँग हार्न नजानेका मान्छे पनि मृत्युले हराउँदो रहेछ। रामप्रसाद काका कसैसँग हार्न जानेका थिएन, तर आज मृत्युसँग हारेर गए।
हो त नि भाइ, लास पनि अगाडि नै गयो। अलि पाइला लम्काउँ, मलामी भेट्नु।
हुन्छ दाइ, हुन्छ।
राम नाम सत्य हो, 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 राम नाम।
कान्छा भाइ।
हजुर दिदी।
हजुर कसका मलामा हिँड्नु भएको र?
जैदी टापुका रामप्रसाद पौडेल लाहुरबाट दसैँ मनाउन घर आउँदै रहेछन्। गुल्मीका साँगुरेमा बस पल्टेर फ्याट्टै मरेछन्। बुढाको सतीगति गर्न हिँडेको।
छोराहरू कोही पनि थिएनन् र भाइ? लासको अघि पछि हिँडेको त छोराहरू जस्तो मैले कसैलाई पनि मानिनँ।
छोरा त चार चार भाइ थिए नि। छोरा भनेर के नालायक निस्केपछि के गर्ने? कोही आएनन् क्रिया गर्न। सन्तान छन् भनेर आश गर्नु नि बेकार रहेछ दिदी।
हो त नि भाइ।
हुन्छ दिदी, म नि जान्छु, मलामी तल पुगिसकेँ।
हुन्छ भाइ। धन्न बचायो भगवान्, मेरो बुढालाई केही पनि नहोस्। गुल्मीको साँगुरीमा बस पल्टेर मर्ने रामप्रसाद पौडेल र मेरो बुढाको नाम मिल्नु संयोग मात्रै भएछ। वास्तविक त यो कुरा होइन रहेछ। अब यो बुवालाई केही नभएको कुरा मानेलाई फोन गरेर सुनाइहाल्नु पर्यो। कति खुसी हुन्छ होला मेरो छोरो।
आमाले फोन गर्नुभएछ, साँगुरेमा पुग्यो भनेर होला।
हेलो बाबु माने।
हजुर आमा, के भयो?
हेर्न बाबु, तेरो बाला केही पनि भएको रहेनछ। त्यो बस पल्टेर मर्ने त टापुका रामप्रसाद पौडेल रहेछन्। ऐ बिचरा मरेर सदीगति गर्न तल घाटमा लिएर जाँदै थिए।
आमा, मैले भनेको थिएँ नि हाम्रो बुवालाई के पनि हुँदैन भनेर, देख्नुभयो?
देखेँ बाबु देखेँ, तँ छिट्टो घर आइज है।
हुन्छ आमा, म आइहालेँ। धन्य होस् प्रभु, तपाईँको यो गुण म कहिल्यै पनि भुल्दिनँ। आज मलाई टुहुरो हुनबाट बचाउनु भयो अनि मेरी आमालाई विधवा हुनबाट बचाउनु भयो। धन्य होस् प्रभु, धन्य होस् प्रभु।
आयो माने दाई।
ओहो, झार पनि कति हो गाँठे, न गोडेर सकिन्छ न काटेर सकिन्छ। यस्तो करसा बारीमा च्याट्ट सरसफाइ गरेर भएको बिउ पोल घुसार दिएपछि त जति नै हुन्छ के रे। यो बोके झार पनि कति पलाएको, त्यही त नि, एकै ठाउँ त गराएको नि, धेरै देखि छैन र त्यहाँबाट। जात्रै टाढा भयो भने त मान्दिनँ है गाँठे। ल बुढी, अब यताको यता सारेर छ्याङ्ग घर आएँ। गम गम मैले यो खन्छु, भित्र केही बिउ पोल होला गएर ल्याऊ। अब माटा घुसारिदिए त फल्ला, भोलि बिहान राम्रो होला। राम्रै फलेछ भने त भुँडी खिच्न होला के रे। जाऊ त ल्याएर आऊ।
भित्र त के को बिउ पाल हुन्छ र भन्छु बुढा।
अब भए पार मुठा दुई लसुनका पोटी होलान्, ऊ छुट्टेर नगए भए गोडा चार कोसा बढी होला। पहिला खनेर भ्याम, त्यसपछि लगामला के।
होइन, घरभित्र के के को बिउ पोल छ भनेर त थाहा पाउनु पर्ने होला के रे। छट्टै नभए यसो छरछिमेकसँग लिएर पनि त घुसार्न पर्यो के रे माटा त। होइन, सिजन अनुसारको बिउ पोल लगाए पार बेलैमा खान पाए तिमी पनि चिटिक्क पुतली झैँ हुँदै हो के रे।
हे यो बुढालाई पनि जहिले जिस्किन पर्ने। बरु लसुन कहाँ लाउने होला?
लसुनको किन चिन्ता गरिछौ र? धान काटेपछि उही धानको गाँजा हालिदिएपछि न खन्न पर्ने न गोड्न पर्ने, कति हो कति राम्रो बुढी। त्यतै घुसारौँ ल धान उसमा गाँजा।
ल ल छिटो छिटो गरौँ, तिमीले फेरि मुख चलायो भने हात चलाउन बिर्सिन्छौ, ढिलो हुन्छ फेरि।
भयो का भयो, बढी जान्ने नभई बरु जातो एक अम्खरा पानी ल्याएर आइज, बल आउँथ्यो कि पानी खाएर।
ल ल म पानी ल्याएर आउँछु, हात चलाउँदै गर्नु फेरि।
मै त कसियाको कसी त छु के रे। खै त आँसी, हात चलाउने भन्ने आँसी लगेर जाने फेरि। कस्ता कस्ता जन्मिन्छन् कुन्नी। फुल लटरम्म फुलियो छ, यसलाई जोगाए त माला लाउन त बडा गजब हुन्छ के रे। मखमली फुल्दा मार्सी धान झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। होइन, तल फेरि के रौसिला झैँ भएछ भन्छु, गला बस्ने मन छैन र त्यार जति अडायो भने अनि यो जाँठालाई त ठुलै झ्याँक्रो चाहिला जस्तो छ। ल होइन, यो पानी ल्याउन गयो कि कहाँ? ए पानी ल्याउन नि के लेड्को ल्याउन गएको मान्छे जौँ पाकेर आउँदो अरे, त्यस्तै चाहिँ खाउन्जरी त जोइको जारले नि सुख पाउँछ गाँठे।
ए फुल ठडाउन आएछ।
काम गरो। ए खालि मैले आया
काम गर्न पानी त बडो मजाले खान आउने बुढा, नुन खाएर तिर्खाएको भैँसीले जस्तै। तपाईँलाई नि भसक्कै तिर्खा लाएर रहेछ।
ल्या कस्तो कुराहरू चाहिँ भन्छु, तिर्खा नलाए भए किन पानीले बुढी भन्दाम त नि, तिर्खै लाएर त हो के रे।
अनि बुढा धान कहिले ल्याएर काट्न सुरु गर्ने हो हामीले?
एकचोटि पानी लाएर काट्न पर्छ कि, त्यही पनि सादा के के गरे छन् त्यो पनि बुझ्न पर्यो, नभए अर्को हप्तासम्म त काट्नै पर्छ बुढी।
हेर्नुहोस् बुढा, धान पाकिसक्यो छ, ढिला गर्ने हो भने न भाँडा न भुइँमा होला फेरि।
हुन्न का ढिला, मैले नि त देखेको छु कि भनेका, अर्को हप्ता त जसरी नै काट्न पर्छ कि बुढी।
हुन्छ त नि। छोरी अस्तिमा होला कि अहिलेसम्म आइ छैन, घरमा काम सबै लथालिङ्ग छ, के सोच्दिनु त्यसले पनि।
सोच्ने त उसले होइन का, हामीले होला के रे अब सोच्ने। कुरकुरे बैंस आएछ तेरी छोरीको, कुन दिन सरक्क पाइलो सारेर हिँड्ने हो र रुनु न हाँस्नु बनाउने हो तेरी छोरीले।
त्यही त नि बुढा, अब छोरीको छिट्टै बिहे गरिदिनुपर्छ, केटो खोज्नुहोस् बरु।
यो कात्तिका के को केटा खोज्ने हो भन्छु का, कात्तिका त कुकुरले गर्ला के रे, मुन्छियो बिहा त कात्तिका हुन्न का, अर्को महिना सोचौँला।
अब तिम्रो छोरीको बिहा भएको छैन भनेर कहाँ केटा लाइनमा छन् र अर्को महिना गरिदिनलाई? यसो सुर त बुझ्दै गर्न पर्यो नि, भन्न बित्तिकै कहाँ पाइन्छन् र, कुखुरा भाले होइन।
हाम्री छोरी गाउँकै एकमात्र सिङ्गल पिस हो, पल्ला गाउँका केटाले सम्म लुछाचुँडी गर्छन्, किन आत्ति छौ?
म मात्रै यात्रा कहाँ हुन्छ र? ओह, घाम टाउका माथि आइसके, यति मेलो सक्नुपर्छ, उठ्नुहोस् तपाईँ पनि।
ए ल का ल बुढी, तिमीले पानी खाइसक्यौ के रे? म त कसिहाल्छु नि, किन नकसिनी। छिटो छिटो गराए।
आयो माने दाई।
छोरो कहाँ गयो होला? उहीँ साँगुरिया पुगे भए पनि आइसक्ने बेला भयो। यो केटो फेरि जहाँ गयो उहीँ हराउँछ। आफूलाई यहाँ खुसीको खबर कस्तेर सुनाम भएछ। अब त्यो आउन्जेरी भात पकाएर बस्छु। हेर त, बाख्रालाई घाँस हालिदिन गएको त भात त डढेर लिटो चाहिँ भएछ। कराई त बसालिहालेँ, तरकारी के पकाउने हो? यसो मुख फेर्न पनि हुन्छ, झोलझाल पकाएर पनि खान पर्यो।
आमा, आमा।
ए बाबु आइस?
आएँ आमा।
ल ल, बस्दै गर, म आउँछु है।
ल ल।
यसो झोलझाल पकाएर खान पर्ला। कति बेर गरिस् त बाबु त आउन?
अब बाटोमा आउँदा आउँदै ढिला भयो आमा।
सुन्न छोरा, भगवान्ले हाम्रो पुकार सुनिदिएछन्। तेरो बालाई केही पनि भएको छैन।
आमा, मैले भनेको थिएँ नि भगवान्ले केही बाटो लाउँछन्, नआत्तिनु भनेर। देख्नुभयो भगवान्ले बाटो लाए कि नै?
लगाए बाबु लगाए, धन्य छ प्रभुलाई। छोरा, एकचोटि तेरो बालाई फोन लगा न, म बासँग बोल्छु के।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
आमा हेर्नुहोस् त, Phone off भन्छ त बुवाको अझै पनि, किन होला?
त्यो मोबाइलको ब्याट्री सकिएर होला कि बाबु? तैँले बुवाको साथीको नम्बर छ भन्थिस् नि, त्यो साथीलाई फोन लगा त।
ए अँ, बरु त्यो साथीलाई फोन लगाउँछु आमा। फोन त गयो आमा।
हेलो।
हेलो बुवा, दर्शन।
दर्शन बाबु, को बोल्यौ? मैले त चिनिनँ नि।
बुवा, म रामप्रसाद पौडेलको छोरा कान्छो।
ए, अनि बाबु घरतिर सबै सन्चै छौ?
यता ठिकै छौँ बुवा। बुवा सुन्नु न,
अँ, भन त बाबु।
हाम्रो बुवाको फोन अफ रहेछ बुवा, मिल्छ भने बुवालाई फोन दिनु न। आमा बोल्न आत्तिनु भएको थियो।
तिम्रा बा यहीँ भए त मिल्थ्यो बाउ। तिम्रा बा त दसैँ अगाडि साहुसित बाहिर देश गएका छन्, तिहारपछि आउँछन् होला बल्ल।
बुवाको फोन सधैँ अफ भन्छ, त्यही भएर हजुरलाई फोन गरेको बुवा।
तिमीहरूलाई फोन गरेका छैन र रामुले?
नाइ बुवा, आमा आत्तिनु भएको थियो, त्यही भएर हजुरलाई फोन गरेको।
आमालाई नआत्तिन भन, म त साहुलाई फोन गरेर आमालाई घर फोन गर रे भनेर भन्न लगाइदिन्छु।
हुन्छ बुवा, हजुरले आफ्नो ख्याल गर्नु। फोन राखेँ।
ल ल बाबु।
आमा, हाम्रो बुवा कलकत्ता भन्दा पनि अझै बाहिरी देश जानुभएको छ अरे, त्यही भएर बुवाको फोन अफ भएको रहेछ। तिहारपछि आउनुहुन्छ अरे।
हे भगवान, मेरो बुढा जहाँ भए पनि सकुशल हुन्। मेरो बुढालाई कसैको आँखा नलागोस्।
आमा, हाम्रो बुवालाई कसैको पनि आँखा लाग्दैन। बुवाको साथीले साउसाउनलाई फोन गरेर फोन गर्न भनिदिन्छु भन्नुभएको छ। भोलि पर्सितिर बुवाले फोन गर्नुहुन्छ, नआत्तिनु।
छिट्टै फोन गरिदिए पनि हुन्थ्यो नि। तेरो बाको बोली सुन्न मलाई कति हतार भएको छ।
ल ल, धेरै हतार नगर्नु बुढी माउ। बरु भित्र के गर्दै हुनुहुन्थ्यो, जानु भित्र।
म भित्र जान्छु, तँ गोठा गएर यसो गाई भैँसीलाई हेर है त। बाख्रा पनि भोका होलान्, टाढा घाँस कति छ कुन्नी, भएको हाल्दै घाँस काट्न जान पर्छ फेरि।
ल ल आमा, म गोठतिर गएँ, तपाईँ जानु। ल खाता, मुठी दुई घाँस त रहेछ। ल ल, कुँडै खाएन यहाँ। ल आए, ल ल ल खा त। ल काली, ल ल खा ल। सकिस्? ल एक भारी घाँस काटेर ल्याउनु पर्यो। आँसी गर्दा ए घाँस पनि डाले काट्ने हो कि भैँघाँस काट्ने होला? लैना भैँसीलाई भैँघाँस काट्न भए टन्न दुध दिन्थ्यो।
माने, ए माने,
मनकाली कहाँ गएर आयो? नयाँ कुर्ता सुरुवाल लाएर चिटिक्क परेर आएकी छौ त।
हेर न जिस्किनु भएको। दसैँमा मामा घर गएकी थिएँ, उतैबाट फर्किँदैछु।
जिस्क्याएको होइन के लाटी? अनि मामा घर गएर कति दक्षिणा जम्मा गर्यौ त?
दक्षिणा जम्मा गर्न गएकी हो र म मामा माइजूको हातबाट टीका लगाउन आशीर्वाद लिन पो गएकी।
म पनि त जिस्केको नि लाटी, जिस्किन पाउँदिनँ र?
पाउनुहुन्छ? मैले कहिले पाउनुहुन्न भनेकी छु र?
त्यस्तो त कहिल्यै भनेकी छैनौ, त्यही पनि। अनि दसैँ कस्तो भयो त तिम्रो?
मेरो त एकदमै रमाइलो भयो दसैँ। अनि तपाईँको कस्तो भयो नि दसैँ?
यसपालिको दसैँ त खल्लो खल्लो भयो मनकाली।
किन नि
दसैँको दिनसम्म बुवा आउनुहुन्छ भनेर कुरेर बस्यौँ, ट्याक्कै दसैँको दिन बुवाको नराम्रो खबर आयो। त्यसपछि त्यस्तै त्यस्तै भयो।
बुवा? अनि बुवालाई त ठिक छ नि?
बुवा त ठिक हुनुहुँदो रहेछ। बुवाकै नाम गरेका जैदी टापुका एकजना बुवाको घटना घटेको रहेछ। कतै हाम्रो बुवा पर्नुभयो कि भन्ने भरमले गर्दा दसैँ खल्लो खल्लो भयो मनकली।
म पनि कस्तो आत्तिएकी, धन्न बुवालाई केही भएको रहन्छ। अनि कहाँ जान लाउनु भएको माने?
म त स्कुलमा फेरि भर्ना भएँ नि, आसी नाम्लो छोपेर स्कुल पढ्न जान लागेको। देखिनौ छुच्ची।
छुच्चो।
मनकली, मलाई पनि घाँस काट्न जान ढिला हुन्छ, जान्छु है।
कि मैले काटिदिउँ कि छिटो छिटो?
नै परेको छैन, म आफै काट्छु घाँस। जाऊ तिमी घर, तिमीलाई पनि ढिला हुन्छ फेरि।
ल ल माने, राम्रोसँग भारी पुर्याएर जानु है।
ल ल मनकली, म गएँ।
लाजै लायो हेरे भुइँतिर, आँखैको निशाना ट्याक्कै मैतिर, कश्मीरे पछ्यौरी दार्जिलिङको रे, लामसाइला पिरती दुई दिन बाचुन्जेल, कश्मीरे पछ्यौरी दार्जिलिङको रे, रामसाइली पिरती दुई दिन बाचुन्जेल, कश्मीरे पछ्यौरी दार्जिलिङको रे, लामसाइला पिरती दुई दिन बाचुन्जेल।
गौथली, के हो एक्लै बसेर गीत गाउँदैछौ त?
कोसँग बस्नु छ र? हामी सिङ्गल मान्छे सधैँ एक्लै त हो।
तिमी सिङ्गल होला कि?
हो त। अनि मनकली, तिमी कता गएर आएकी?
मामा घर गएकी थिएँ, फर्किँदैछु। अनि तिमी कतै हिँडेकी हौ कि कतै गएर आएकी हौ र?
कतै गएर आएकी पनि होइन, कतै हिँडेकी पनि होइन, यत्तिकै हावा खाँदै बसेकी झ्याउ लाएर।
ल ल हुन्छ गौथली, म पनि घर जान्छु है, आमा बुवाले कुर्नु भएको छ, गएँ है।
ल ल मनकली, म पनि अब एकछिनमा जान्छु।
ल ल।
आयो माने दाई।
अब यत्तिको घाँस खासी त मुठा चार भयो भने दुध बढाउला नि कालीले। ज्यान पनि थाको। अब यसो हात खुट्टा धोएर खाना खानु पर्यो। आमा खाना पस्किनु है, म हात खुट्टा धोएर आएँ।
ल ल बाबु छिटो आइज, मैले पस्किसकेँ, सेलाउँछ।
ए देउरे हातले खाने त होला, हात काटेर यस्तो भयो। घरमा तिउन केही थिएन यहाँ, के पकाउनु आमाले। थोर थोरै पस्किनु आमा। अनि अम्फरा कता छ
अङ्खरा यता छ बाबु।
आमा? चम्चा भयो, म चम्चाले खान्थेँ।
चम्चा सम्चा छोड्दे छोरा, खाइस पर्दैन, मैले खुवाइदिन्छु। हात काटेर त्यस्तो भयो।
अब यत्रो बुढो भएको छोरालाई नि के खुवाउनुहुन्छ त नि?
खुवाइ खुवाइ यत्रो त बनाइकिन के अरे, त्यसै हुर्किएछ भने होला।
त तपाईँलाई फेरि सेलाउँछ नि खाना।
अब मैले न ए मैले खुवाइदिन्छु र खान्छु के बाबु, त मेरो चिन्ता नमान त। मैले नसक्दा तैँले खुवाइदिने, तैँले नसक्दा मैले खुवाइदिने।
त्यो अस्ति नै बिरामी हुँदा पाला पैँची त्यो नखाउनु है क्या हो क्या हो। ल
हात सन्चो बाबा, त आफै खान्थिस् ल। तरकारी पनि केही नभएर हेर्न, मैले त आज झोलझाल पकाएँ,
मिठो छ झोल बानी। तपाईँलाई सेलाउनु भयो क्या खाना?
खान्छु के नाते त। अब बिहान रोटी चिया खाएको, जात्रै खान मन पनि छैन। घाँस त पुग्नेहरू ल्याइस् होला के अरे।
एक बारी ल्याएको गएर पुग्ला, नभए साँझ जान्छु क्या। आमा पानी ल्याउनु न।
पानी किन र बाबु, मै राख्दैछु। छिमेकीले सबै लयो, दिन्न भन्न नहुने, एक गिलास बचाएर राख्दैछु, ऊ त्यहाँ निकाल त।
गिलासमा अरू म सबै भ्याइयो।
भ्याइयो के आराम त नि, माग्न आउनेलाई त्यसै रित्तै पठाउनु मन लागेन। हामीले त भोलि पनि त पारिन्छ गरे, भोलि खाम्ला।
तपाईँ खाना सेला छिटो छिटो खुवाउनु त।
लु लु यत्रो त ल, अझै थप्दिउँ
न पुग्यो। तपाईँ खानु, म बाहिर गएँ।
ल। चर्को भएछ। हेर यो केटाले यस्तो चर्को झोल हुँदा पनि चर्को भएछ आमा भनेर भनेन, जस्तो दिए पनि खान्छ कि। कति ज्ञानी छ केटो।
आज मोहीको करी र आटो खाएको पेटै चस्कियो। छोरी लाउ बस।
हजुर काका।
छोरीले मोहीको करी असाध्यै मिठो बनायो, पेटै चस्किने गरी खाइयो धेरै वर्षपछि।
हो र काका,
मैले महीको करी पहिलोचोटि बनाएको थिएँ, कति मिठो भएछ है।
हो त नि छोरी, अब दसैँमा मासु खाँदा खाँदा मिचिएको मुख आज मुहीको करी खाँदा धेरै आनन्द आयो छोरी। अब हेर न, खेतमा धान पाकेर काट्ने बेला भइसक्यो। अब आकाशको पानीले के भन्ने हो। अब यसो खेताला सेताला खोजेर धान काटिवरी तिहारभन्दा पहिल्यै सक्न पर्नेछ। तिमी घर बस्दै गर, म माथितिर गएर खेताला खोजेर आउँछु।
हुन्छ काका, तर यस्तो कामको माझमा पनि खेतालाहरू पाइएलान् र?
किन नपाइएलान् त नि छोरी, अब म पो घरमा एक्लै छु, अरिमो परिमो गर्न भ्याउँदिनँ। अब गाउँका खेतालालाई दिनको 1000-1200 रुपियाँ दिएँ भने त आइहाल्छन् नि, घरको काम छोडेर भयो नि।
हुन्छ काका, खेतालाहरूलाई खाजा नास्ता गराउनलाई म छँदैछु, तपाईँ गएर खेतालाहरू खोजेर आउनुहोस्। तिहार अगाडिसम्म त धान काटेर भित्रै हाल्न पर्छ काका। तिहारमा त देउसी भैलो खेल्न पर्यो, रमाइलो गर्न पर्यो।
अब वर्ष दिनमा आउने तिहारमा देउसी भैलो त धित मर्ने गरी खेलाउन नि छोरी। पहिला धान साउन भित्राउँ, म खेताला भन्न जान्छु, तिमी यसो घरको कामधन्दा गर, म कति पाइन्छन् खेताला यसो भनेर आउँछु। ल छोरी, म निस्केँ।
छिट्टै आउनुहोस् है।
हस्। हेर, धान त पाकेर फासर फुसुर भुइँभरि भएछ। अब पर्सिसम्म धान नकाट्ने भने त धनसार आधा आधी पनि नहुने भयो। गौथली, कता हिँडेको?
कतै होइन सानो मुखिया, बरु हजुर चाहिँ कता हिँड्नु भएको नि?
म गाउँतिर हिँडेको गौथली। हेर न, धान पाकेर सबै भुइँभरि झर्न लाग्यो। अब पर्सितिर धान काट्ने विचार गरेछु। तिमी पनि टुप्लुक्कै यहाँ भेट भइहाल्यो, पर्सि आऊ है।
भइहाल्छ नि सानो मुखिया, म आउँछु नि।
हुन्छ त नि गौथली, मलाई पनि माथिसम्म सबै खेतालालाई भन्दै जानु छ, मलाई पनि अलि हतार छ, म अहिले लाग्छु है त नि।
ल ल हुन्छ।
बुढी भेट्न, वर्ष दिनको चाड मनाउन लाहुरबाट छुट्टी मिलाई मिलाई आए, आखिर केही काम लागेन। न त बुढीको नाकमुखै देख्न पाइयो, न त दसैँ खुसी साथ मनाउन पाइयो। धिक्कार छ मेरो जिन्दगीलाई, धिक्कार छ। जय हिन्द सर। हुन्छ सर, म आउँछु सर।
श्याम दाई।
हजुर बहिनी।
दाई फर्किन लाग्नु भएको हो?
अँ बहिनी,
छुट्टी सकियो र दाई?
छुट्टी त थियो बहिनी, तर घरमा बस्न मनै लागेन।
चमेलीले एउटा पत्र दिएकी थिइन्, श्याम आएपछि दिनु भनेर।
पत्र? कस्तो पत्र बहिनी?
इलाउनु दाई पत्र।
बहिनी, यो पत्र तिमी आफै पढेर सुनाउ न है।
दाई हजुरहरू दुई बीच केही गोप्य कुरा होलान्, हजुर आफै पढ्नु न है।
के नै गोप्य कुरा हुन्छ र, जब सम्बन्ध नै नभएको मान्छेसँग। पढ, कुनै अप्ठ्यारो मान्नु पर्दैन।
म चमेली। प्रिय श्रीमानज्यू, तपाईले यो पत्र पाउँदासम्म तपाई छेद विच्छेद भइसक्नु भएको छ।
सायद तपाई लाहुर फर्किन लाग्नु भएको छ होला। शुभ यात्रा। म तपाईदेखि धेरै टाढा छु। म जहाँ छु खुसी छु। मलाई खोज्ने भेट्ने प्रयास नगर्नुहोला। बरु मलाई बिर्सिएर नयाँ जीवनको सुरुवात गर्नुहोला। शुभकामना। उही तपाईकी श्रीमती चमेली। बिचरा श्याम दाई दुखी हुँदै गए। परदेशमा भएका अधिकांश पुरुषहरूले यस्तै अवस्था भोगिरहेका छन्। के गर्ने?
अब केही नगर्ने, तपाईँ थुपुक्क घरमै बस्नु, म जान्छु सानो मुखियाकोमा निवेक गर्न।
अब सानो मुखियाले आमा छोरा आउनु होला है भनिया छन्। तँ मात्र एक्लै गएर कहाँ हुन्छ र बाबु, म पनि जान्छु के।
आमा, मैले भनेको मान्नु न, शरीरमा तागत छैन, त्यसै जान्छु भनेर हुन्छ र?
ए बाबा, म ठिक छु के छोरा। मौसम परिवर्तन हुँदाखेरि अलिअलि रुवा काँसो त लगाइहाल्छ नि, फेरि सानो मुखिया रिसाउँछन्, छिटो जामिन।
अब नगई नछोड्ने भएपछि आँसी पनि त लाने होला नि। एउटा त्यहीँ खुर्पेटा थियो, अर्को कहाँ छ फेरि?
ऊ त्यहाँ दलिनमा छ हेर त।
ए
बाबु, मलाई अलि सजिलो सानो हैसा उदाइदे है।
हजुर, ल ल, तपाईँले ढोका सोका लाउँदै गर्नु, म यहाँ आँसी उ गर्छु, उदाउँछु।
खैले त बेसरी उदाइदिस् नै।
यो उदाएकै छैन, रोक्नु, त्यो ठुलो आला उदाएँ, अब यसलाई उदाउँछु।
जिउ गलेर पाखुराले तान्न सक्ने हो नै, तान्ने नभने त कर्ती खान्छ बा।
ल के ल, बिरामी मान्छे जान परेको छैन भन्दा मान्नुहुन्न अनि।
छिटो गर के अबेला भयो।
ल ल
ए छिटो हिँड के अबेला भयो।
ल ल लौ न,
भैँसीलाई घाँस कुँडो राम्रै गरियोलास् के रे।
बिहानै गरेको।
आयो माने दाई।
होइन, यो घरमा कोही छैनन् कि हो? साई शब्द केही छैन गाँठे। ए श्रीमतीज्यू, श्रीमतीज्यू, होइन के हो, कोही बोल्दैनन् गाँठे। ए छोरी, ए छोरी, बाहिर आऊ त। ल यिनै हैछन् के रे?
छोरी त बिहानै गौँथली नानीसित तलतिर गएकी छे। के आर्न भोक्रो फुल्ला खायो र फेरि?
मेला जाने होइन र, सानो मुखिया रिसाउलान् का, हिँड छिटो।
के आर्न रिसाउने हो र? धान काटेर सक्यो छ, त्यही बिटा मात्रै उठाउन त बाँकी छ, आरामले जाम्ला।
आरामले गएर दिनभरिको पैसा खन्ती गन्छन् के रे अर्का मेला। कुरा पनि के गरेको होला, नहुनी नहुनी कुरा गर्छन् यो आइमाईहरूले।
त्यसो भए एकैछिन बसा बुढा, म चिया पकाउँछु, चिया खाएर जाम्ला। मेला दिने हुन् कि होइनन् फेरि?
ल ल, फोहोर तँ भन न, एकदम राम्रो हो के रे। हुन त ज्यान फालेर काम गरेपछि सानो मुखिया नि त्यति चुइटा छैनन्, पक्कै पनि देलान् के रे। हुन त आफ्नो बुढीले बनाए जस्तो कहाँ हुन्छ र। जाऊ जाऊ, बनाएर ल्याऊ, 30 रुपियाँ बारेर जाऊँ ल।
त्यही चिया मात्रै सुरुप्प पार्ने त होला क्या, चियामा डुब्ने जस्तो केही छैन।
दसैँमा बनाएका रोटी पनि सकिसके। ल ल बस्दै गर, म चिया पकाएर आउँछु।
ल अनि सुन त, चिया अलि जिउरा लाउने बनाए।
ल ल।
अर्का मेला हिँड्दै हिँड्दै आफ्नो घरको कामधन्दा केही छैन। नाम्लो फेरि कता राखेका हुन् यिनीहरूले? छोरीले लहर गई कि हो कि, यही बुढी माउले कता राखेकी हो कि, खै कता राखेका हुन् नाम्लो कुन्नी, बुढी माउले कतै राखिन् कि? ए यहाँ पो आइछ के रे। अब भनो कुरो गर भन्लान्, आफ्नै घरमा इज्जत छैन। अब अर्का मेला यसो टाइममै जानुपर्ने, अब बुढी माउलाई फेरि चियाको रनको छ, के भन्नु। अब भनो कुरो गर भन्लान्, आफ्नै घरमा इज्जत छैन। यो सालको दसैँ त बडा गजबले मनाइयो, घर पनि चिरिच्याट्ट पारियो, रातो माटो सेतो कमेरो ल्याइयो, घर पोतियो, टिका पनि आनन्द तरिकाले लगाइयो, बोका मासु च्याप्प ल्याएर खाइयो। फेरि तिहार आछ, तिहारमा नि अब सप्तरङ्गी रङले रङ्ग्याउने यताउता बत्ती के के चाहियो भन्छन्। घरभित्र केही छैन, कुना कन्दरामा केही छैन। यसो दोकानतिर जानुपर्छ कि?
होइन फेरि के गर्न दोकानमा जाने कुरो गर्न आएर बुढा?
होइन जानु परेन त भन्छु, तिहारलाई त केही खर्च त जुटाउनु पर्ने होला के रे।
यसपालि टिका छैन के रे बुढा?
होइन कसको पाइलो मेटियो र? को सकियो फेरि यो चाडबाडको बेला?
सकेका होइनन् के बुढो, थपेका हुन्।
होइन को थपिएछ र फेरि?
तिम्रा दाइले छोरो फुस्काएछन्, छोरो पाएछन् का?
होइन दाइले कहिले पाएका छन् र छोरो? भाउजूले होला के रे? के बोल्छिस् त?
अँ कहाँ, तिनै दाइ भाउजूले पाएका हुन् छोरो।
ठिकै त भयो के रे, सकिएको भन्दा त थपिएको राम्रो होला के रे। बरु हामीले नि एउटा छोरो पामका बुढी, यो बुढेसकालमा एउटा छोरो जन्माउनु पा पछि चिज हुन्छ के रे।
ल ल बुढा छिटो छिटो गरौँ, फेरि ढिलो भयो भने सानो मुखियाले मार्नुहुन्छ, मेला जानु परेन।
ल ल जाऊ, अर्का मेला नगई पनि भएन, एउटा छोरालाई त कोसिस गर्नुपर्छ कि गाँठे। ल ल ढोका सोका लाउ, हिँड जाऊँ।
ल आउनुहोस्।
ल चप्पल चप्पल खै र?
चप्पल त उते त रहेछन्।
ए ल
नाम लिउ न,
ल्याएको छु,
म त ल्याउन क्या उहीँ माग्न होला।
वहीँ मागेर चलाए भयो के अरे भने।
समयमै खेताला जुटेर धान त बल्ल बल्ल काटेर भ्याइयो। अब त्यही धानलाई यसो मुठा पार्न पाएँ, धान छानीको खासै डर पनि छैन। छोरी, ए छोरी, बाहिर आऊ त,
हजुर काका। हुन्छ। हजुर काका।
बस त। छोरी, खाजा बनायौ त?
नै बनाएको छैन काका।
ठिकै छ, समय पनि बितेको छैन, 10-12 जनालाई पुग्ने गरेर खाजा बनाऊ न। म फेरि खेतमा जानु छ। अब जनतन धान त काटेर सकियो, अब त्यो धानलाई पाजा लाउन पर्यो, एक ठाउँ राख्न पर्यो। अब म गइनँ भने, अगाडि पछाडि लाइनँ भने फेरि खेतालाले ठग्छन्। त्यही भएर म अहिले जान्छु, तिमी चाहिँ खाजा बनाएर बस है।
खाजा चाहिँ के बनाम काका?
के बनाउने होला त खाजा? यसो गर न, पहेँलो भात बनाऊ, चना राख, आलु राख, अलिकति मरमसला अलि बढी राख, अनि त्यसपछि 4-5 गिलास जति चामल राखिदेऊ। त्यसैलाई तलतिर मासतिर बनाऊ, ओथाइ पथाइसकेपछि चाहिँ 2 डाडु जति घिउ राखेर चाहिँ झानिदेऊ। अनि त्यसपछि त गजबको भयो के नि, तिमीलाई पनि तरकारी बनाइरहने झन्झट भएन, चटनी पनि चाहिएन, भने जस्तो मिठो हुन्छ। खेतालाहरू पनि खुसी हुन्छन्, त्यही बनाएर लिएर आऊ, हुन्छ?
भइहाल्छ नि काका, पहेँलो भात बनाउन मलाई पनि सजिलो हुन्छ, त्यही बनाउँछु है।
झन् गजब भयो नि छोरी। अब म पनि खेततिर जान्छु छोरी। अब म गइनँ भने ठकठाक गर्लान् फेरि, साँझ मेलो सकिन्न। म लाग्छु छोरी।
हुन्छ काका।
ए सुन त छोरी, खेतालाहरू तिर्खाएका होलान्, एक जग मही पनि लिएर आऊ है।
हजुर हुन्छ।
ल।
मनकली, तिम्रा बा आमा पनि आउने होइनन् र यहाँ धान उठाउन?
खै आउँदै हुनुहुन्छ होला नि,
अहिले सानो मुखियाले ढिलो आएको थाहा पाउनुभयो भने गाली गर्नुहुन्छ, किन ढिलो गर्नुभएको होला?
घरको काम पनि सक्न पर्यो, आउँदै हुनुहुन्छ होला नि।
आउँदै हुनुहुन्छ होइन आइमका मेलो त यति साह्रै होइन है, होइन गफ लाएर बसिन्छौ कि हो?
अँ, गफ लाएर बस्न पाइन्छ नि अर्काको मेलामा आएर।
ल ल ल छिटो छिटो काम गरौँ। ल बुढी तिमीले नि यताबाट पाँजा मार, मैले नि यता पार्छु अलि यताबाट। ओ काइले कतिखेर आएको?
हामी त बिहानै आएका बाबु। आमा छोरा आएर एउटा फोटा धान काट्न थियो, त्यो धान काटेर सकेर पनि पाँजा उठाउन लाग्यौँ।
ए ल ल जात्रै जाँगेरिया छौ तिमीहरूको आमा छोरा नि।
ल ल काइलिया, सानो मुखिया आउने बेला भएको छ, छिटो छिटो काम गरौँ।
ल ल छिटो हात चलाऊ है सबैले।
जात्रै फल्यो छ है बुढी धान त। सानो मुखियाले अलिकति त देला नि पऱ्यो। तिमी म आएको त किन हो र?
आमा, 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 के भयो तपाईँलाई? आमा बोल्नु न। आमा के भयो तपाईँलाई?
लौ काइलाईलाई के भयो त नि त्यहाँ हेर्दा हेर्दै?
ए मनकली, पानी ल्याउ त, पानी,
तेरिका। ओहो पानी पानी गौथली
पानी ल्याउ त,
के भयो अचानक यस्तो?
लौनु पानी, पानी दाइ लौनु पानी
पानी ल्याउ त थोरै।
लौ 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 के भयो यस्तो?
रोक रोक।
लौनु। के भयो बहिनी?
हैत्ते।
आमा नाप्दैन, नाप्दैन। आमाको होस आयो दाइ, जानु तपाईँहरू गएर धान उठाउँदै गर्नुहोस्। अहिले फेरि सानो मुखिया आउनुहुन्छ, जानु।
हुन्छ हुन्छ माने भाइ, ल जाम जाम जाम। ओ बुढी बुढी आऊ का, यहाँ मेलो सकिसक्यो, आऊ का। हेर त त्यो बुढी भयो कि आमालाई के को सकास होला।
कस्तो डर लाग्थ्यो, धन्न होस आयो।
तिहारमा काममा ल्याउन पर्छ त्यो बुढी आमालाई।
त्यही त के,
अब टपर यहाँ खरन ल्याएर थुक्ने जस्तै आमालाई ल्याएर काममा कजारै हुन्छ, त्यो पनि अर्काको। ल ल झ्यापझुप गरौँ।
माने आमालाई घर लैजानु के यस्तो गाह्रो भएको छ?
भयो नानी, छोडिदेऊ, एकैछिन यहीँ आराम गर्छु, सन्चो भएपछि फेरि काम गर्न पर्यो नि। उठा बाबु उठा।
यत्तिकै बस्न सक्नुहुन्छ एकछिन?
सक्छु बाबु।
हल्का यता छेउमा आडा लाउनु त। ओए खुट्टा खुट्टा पसारेर बस्नु सहिलो हुन्छ। यहीँ बस्नु, म यसो उपल्ला गरामा गएर त्यो पाँचा लाउँछु है।
हुन्छ बा।
काइल्या के भयो तपाईँलाई? सबैले काम गरेछन्, खुट्टा पसारेर बस्नुपर्छ त।
सानो मुखिया, आमालाई अगाडि काम गर्दा गर्दै चक्कर लाग्यो, त्यही भएर आराम गर्नुभएको।
खै चक्कर लागेको हो कि काम गर्नका दुःखले बहाना बनाएको हो?
किन बहाना बनाउँथे र सानो मुखिया, नसकेरै हो नि।
माने आमालाई यहीँ राख्छौ कि घर लएर जान्छौ त नि?
सानो मुखिया, कामको मेलो अझै सकिएको छैन, यहीँ एकैछिन आराम गर्नुहुन्छ भनेर छोडेको, के गरौँ?
ओ छोरी पनि आइहाले, खाजा लिएर आइसे, सबैजना मिलेर खाजा खाऊ, अनि खाजा खाइवरी आमालाई घर लिएर जाऊ।
हस् सानो मुखिया।
ओ छोरी पनि खाजा लिएर आइहाले।
ल है काका।
ल राख। गौथली ल आऊ त, नानीसँग यसो खाजा साजा भाउ लगाऊ,
अलि विशेष राख।
ए ल ल हुन्छ, भइहाल्छ नि।
अझै बाँकी छ मेलो।
लौ त यो
तर बोलाउनु।
यता बोलाउ।
मौसम यस्तो गरेछ, अब पानी आइहाल्यो भने त मेरो धान त सबै सर्वस्व हुन्छ त। धने खाजा खान आऊ,
हजुर सानो मुखिया, ल आइज।
मेलो अझै बाँकी छ धेरै।
यता यता बस।
जाऊ सुरक्षा, यो सबै लगेर बाँडिदेऊ।
के चाहिँ पड्काउँछ आमा?
के पड्काएको नि यस्तो यो खाने बेलामा सजान्न र यो धानको।
ल सबैजना खाजा खाइसकेपछि यति मेलो सकेर जानु। अब भोलि भाइटिकाको दिन, पल्लो गाउँका मान्छेहरू भाइटिका लगाइसकेपछि साँझ भैलो खेल्न आउने भनेका छन्। अब को कोलाई समय मिल्छ, कति कति बेला समय मिल्छ, यसो साँझ पख हाम्रो घरमा आउनु, देउसी भैलो खेलौँला, रमाइलो पनि गरौँला। यति मेलो चाहिँ सकेर जानु पर्यो, मौसम पानी आउला जस्तो भइसक्यो।
सम्पूर्णमा नमस्कार, म कलाकार तथा निर्देशक ध्रुव पौडेल। हाम्रो माने दाई टेलिसिरियल कस्तो लाग्दैछ तपाईहरुलाई र कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। माने दाई टेलिसिरियलको कथावस्तु कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ, आगामी भागहरू यस्तो भइदिए हुन्थ्यो भन्ने तपाईहरुलाई के त्यस्तो सल्लाह सुझाव छ भने हामीले पिन गरेको कमेन्टमा कमेन्ट गर्नुहोला। हामी तपाईको कमेन्टलाई हेर्दै स्टोरी दमदार बनाउने कोसिस गर्नेछौँ र हाम्रो यस च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला। धन्यवाद।
जति मनमा बोकी आँसु आँखा डिलमा रोकी दुःखमा पनि आत्तिँदैन। जे परे नि डराउँदैन, दुखे पनि कराउँदैन, सुखमा पनि मातिँदैन। लड्दै उठ्दै हिँड्दछ पिरमा पनि रमाई, आँसु सार्छ मायासँग यही हो उसको कमाई। चोट सहनै जन्मिएको हो कि माने दाई, चर्किएको छाती बोकी आयो माने दाई। आँखैमा राख्दा नबिझाउने प्यारो माने दाई, माया गर्छ माया बाँड्छ गाउँभरिलाई माने दाई, माने दाई, माने दाई, आयो माने दाई, प्यारो माने दाई, हाम्रो माने दाई, आयो माने दाई। आयो माने दाई।